नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले विभिन्न प्रकारका अपडेट्सहरू लिएर तपाईहरु समक्ष लगातार रूपमा उपस्थित भइरहेका छ भने अहिले हामी पश्चिम सिक्किमको तिमरोङ जिपियुको यो एउटा श्रमदानद्वारा निर्माण गरिएको यो गार्डनमा छौँ र यसको धेरै अपडेट्सहरू तपाईहरुले कतिपय सोसियल मिडिया मार्फत देखिसक्नु भएको छ होला। र अहिले हामीसँग मंगल राई यहाँ पञ्चायत हुनुहुन्छ र उहाँले यो इनिसिएटिभ लिएर यो एउटा गार्डन बनाउनु भएको छ। एउटा उदाहरण सिक्किमको निम्ति श्रमदान गरेर यो पहिलो एउटा उदाहरणको रूपमा यो गार्डन बनिएको छ र उहाँको विचार के रहेको छ, यो श्रमदान एउटा सुरुवात भएको छ कि यसलाई कन्टिन्यू रूपमा यो माध्यमलाई अगाडि बढाउनुहुन्छ या कस्तो प्रकारले काम गर्नुहुन्छ, हामी कुराकानी गर्नेछौँ। मङ्गलजी, तपाईँलाई धेरै धेरै बधाई। पहिला यो जुन चाहिँ garden हामी पनि यहाँ आइपुग्यौँ आज, तपाईँले जुन इनिसिएटिभ लिएर गर्नुभएको थियो र श्रमदानको माध्यमबाटै बनिएको भनेको छ नि त।
हजुर, thank you so much madam. हजुर
र श्रमदान भन्दाखेरि काहीँ न काहीँ हामीले नेपालका एकजना मेयर है हर्क साम्पाङबाट एकदमै भाइरल भएर गएको, उहाँले एउटा मेसेज दिनु खोजेको जुन कुराहरू थियो त्यो यहाँ अहिले सिक्किममा पनि आइपुग्यो है।
हजुर हजुर
यहाँ तपाईँको माध्यमबाट के भन्न चाहनुहुन्छ?
हजुर म्याडम। हजुर
त्योभन्दा अगाडि पनि तपाईँकोमा यो माइन्डसेटमा थियो या त्यो देखेर मात्रै तपाईँले यो सुरुवात गर्ने सोच राख्नुभयो, के भन्न चाहनुहुन्छ? र तपाईँ पब्लिकसँग धेरै अघिदेखि जोडिनु भएको छ।
हजुर, हुन्छ, धन्यवाद छ हाम्रो सिक्किम क्रोनिकल म्याडमलाई। विशेष गरी यहाँ म्याडमले प्रश्न राखेको जुन हाम्रो यो रिम्बी तिमरङ ग्राम पञ्चायतमा एउटा श्रममा एउटा हामीले यो पार्क निर्माण गरेको छौँ, जुन पार्क चाहिँ पिकनिक स्पोट, चिल्ड्रन पार्क अनि सँगसँगै वेलनेस पार्क निर्माण गरिराखेको छौँ। यो चाहिँ जिरो कस्टमा हामीले यो चाहिँ बनाइराखेको छौँ है। जिरो ब्यालेन्सबाट सुरु गरेर श्रममै हामीले यो पार्क निर्माण गरेको छौँ। अनि विशेष गरी म्याडमले यहाँ सोध्नुभयो हाम्रो माननीय नेपालका हर्क साम्पाङ साहबले जुन उहाँको देखेर तपाईँले कपी गर्नुभयो कि याभन्दा अगाडि गर्नुभयो भने म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि जति पनि हाम्रो यो सिक्किम क्रोनिकल हेर्नुहुने अथवा मिडिया हेरेर तपाईँले बस्नुहुनेलाई यो चाहिँ म जब पनि म एउटा पहिलादेखि जनप्रतिनिधिमा आज 15 वर्षको अवधिमा जनप्रतिनिधिमा म आज छु है। तपाईँको मेरो फिफ्थ टर्ममा म पञ्चायतमा यहाँ छु। अनि विशेष गरी हामीले यो श्रम हेऱ्यौँ भने बितेको तपाईँको सालहरूमा अनि वेस्टर्न कन्ट्रीहरू जति छ, मैले स्टडी गर्दा वेस्टर्न कन्ट्रीहरूमा श्रम गरेर थुप्रो कुरा गाउँ देशहरू उहाँहरू एडभान्स भएर गएको छ।
यसरी नै हजुरको माझमा मेरो रूप मेरो संस्कृतिको पहिलो भाग यही नै समाप्त भएको छ भने केही क्षणमा हजुरको माझमा दोस्रो भाग अवलोकन हुनेछ भने
मैले त्योहरू स्टडी गरेँ। अनि सँगसँगै मैले अहिले जुन माननीय मेयर हर्क साम्पाङ साहबज्यूको यहाँ म्याडमले सोध्नुभयो, अनि उहाँबाट मैले के इन्सपायर मैले पाएँ है, केही न केही कुराहरू उहाँबाट केही न केही उहाँले गरेको पनि एउटा देखेँ।
हाम्रो सिक्किममा मात्र होला यस्तो पहल चलेको, असल सोच असल विचार लिएर आज हाम्रो सिक्किम धेरै उन्नति र प्रगतिको दौरमा चलिरहेको छ।
अनि यो सबै कुरोलाई बेस गरेर गर्दा अनि त्योभन्दा अगाडि पनि जब म जनप्रतिनिधि भएकोले गर्दा यो पार्क निर्माण गर्नुभन्दा अघि पनि म जब गाउँमा मेरा ठाउँमा जति पनि गरिबहरू हुन्छ अनि विभिन्न कुराहरू हाम्रै गाउँमा समाजले गर्नु सक्ने कुरा है, हाम्रै लेभलबाट हुनु सक्ने कुरा चाहिँ हामीले यस्तो कामहरू आजभन्दा तपाईँको 2013देखि नै हामीले यस्तो कामहरू सानसानो कामहरू हामीले गरेर आएको छौँ।
आज सिक्किममा सिक्किम शिशु समृद्धि योजना अन्तर्गत नानीको नाममा फिक्स 10,500 रुपियाँ फिक्स डिपोजिट गराइन्छ ताकि नानीको भविष्यमा उहाँलाई पढ्नका निम्ति, असल शिक्षा प्राप्त गर्नका निम्ति हाम्रो सिक्किम सरकारको पहलमा यस्ता पहलहरू पनि चलिरहेको छ।
म तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि त्यसो गर्दै आउँदै जाँदा अनि यो जुन चाहिँ हामीले फेरि पनि यो रिम्बी तिमरङ ग्राम पञ्चायतले एउटा हामी जहाँबाट चाहिँ तपाईँको रेभेन्यू हुन्छ, सोर्स अफ इन्कम हुन्छ, अनि सँगसँगै त्यहाँ चाहिँ तपाईँको एउटा तपाईँको अनइम्प्लोइड सल्भ पनि हुन्छ, अब इम्प्लोइमेन्ट जेनेरेट हुन्छ।
आज हाम्रो गाउँ, समाज, देश, राज्य चलाउनका निम्ति हामीले यस नाटकद्वारा एउटा परिवारमा कसरी हाम्रो समाजलाई चलाउनु पर्ने, कसरी योगदान दिनुपर्ने भन्ने पूर्ण दृश्य हजुरहरूलाई हामीले दर्शाइरहेका थियौँ भने
अनि जहाँबाट त्यहाँबाट चाहिँ तपाईँको एउटा देशलाई, राज्यलाई अनि कम्युनिटी बेसिस एउटा काम जहाँबाट हुन्छ त्यो कुरा चाहिँ हामी गरौँ भन्ने कुरा हामीले एउटा ग्राम पञ्चायत यहाँको स्टाफ बसेर, यहाँको स्टेक होल्डर रिम्बी तिमरङ ग्राम पञ्चायतको हामी बसेर एउटा फैसला गरेर अनि यो पार्क हामीले सानो जमर्कोबाट सुरु गर्दै गयौँ।
एउटा समाज चलाउनका निम्ति शासकको पनि जरुरी पर्दो रहेछ, एउटा पञ्चायतको पनि जरुरी पर्दो रहेछ भन्ने हामी एक अर्काको साथ, एक अर्काको सपोर्टले गर्दाखेरि आज हाम्रो गाउँ समाज चलिरहेको छ।
सुरु गर्दै जाँदा जुन सोसल मिडियाको माध्यमबाट यो धेरै कुराहरू भयो। अनि जति पनि हाम्रो साथीभाइहरू जति वेल विसरहरू हुन्छ, साँच्ची नै यो रिम्बी तिमरङ ग्राम पञ्चायतले एउटा राम्रो काम एउटा गर्दै रहेछ भन्ने कुरा हामीले सपोर्ट पाउँदै जाँदा हामी आज यहाँसम्म पुगेको छौँ।
त्यसरी नै आज यो भइरहेको श्रमदानले गर्दा यो खोला किनारको यो नदीमा पनि एक अर्काको साथ, एक अर्काको सपोर्टले गर्दा साँच्चै नै अघि
तपाईँले यो वेलनेस पार्क भन्नुभयो है, एउटा पिकनिक स्पटसँगै वेलनेसमा चाहिँ के के हुन्छ यो पार्कमा पछि गएर?
वेलनेस पार्कमा चाहिँ म्याडम यो के अरे वेलनेस पार्कमा चाहिँ जति पनि ओल्ड एजहरू छ है, तपाईँको 60 प्लस भएको, जब तपाईँको 60 प्लस भएको हुन्छ अथवा रिटायर गभर्मेन्ट इम्प्लोयर हुन्छ, अनि वेलनेस पार्कमा चाहिँ हामी ओपन जिमहरू राख्छौँ, एक्सर्साइज गर्ने जग्गाहरू, अनि त्यहाँ चाहिँ एउटा मेडिटेट गर्ने जग्गा जस्तो है, एउटा विभिन्न तपाईँको प्लान्टहरू जुन चाहिँ त्यसको फ्लेभर मेडिटेटहरू हुन्छ, अनि थुप्रो कुरा त्यहाँ एउटा आनन्द पाउँछ है, त्यस्तो खालको एउटा पार्क निर्माण गर्ने।
आदरणीय पञ्चायत प्रेसिडेन्टज्यूले जुन कुरा राख्नुभयो, आज एक हातले ताली बज्दैन, ताली बजाउन लागि भने हातको जरुरी पर्छ। त्यस्तै नै आज एक अर्काको साथ, एक अर्काको सपोर्टले गर्दा पक्कै पनि यो दिनलाई ईश्वरले बास गरेको ठाउँ नै हामीले मान्न सक्छौँ। त्यसरी नै प्रकृतिलाई प्रेम गरेर आज यहाँ विश्व पर्यावरण दिवस हामीले धुमधामले मनाइरहेका छौँ।
कति दिनमा तपाईँले यो तयार गर्नुभयो? किनभने कतिजनाले एक महिनामा भनेको हामी सुनिरहेका छौँ र कति दिनमा यतिको रेडी भएको छ र यसमा अझै काम बाँकी छ या के छ यसको स्थिति?
यसर्थ दर्शकवृन्द, हजुरको माझमा दोस्रो भाग जुन 20 वर्ष पछाडिको दृश्य छ, हजुरप्रति अवलोकन छ, स्वीकार्नुहोस् दर्शकवृन्द।
धन्यवाद छ म्याडम। अनि विशेष गरी हामी यो पार्क तपाईँको लगभग फर्स्ट फेजको हामीले यो 75%को काम हामीले गरेको छौँ। अहिले भने चाहिँ हामी यो चिल्ड्रन पार्क अनि पिकनिक स्पोटलाई स्पेसल अनि यो जुन चाहिँ तपाईँको एभिन्यू प्लान्टेसन अथवा गार्डनलाई हामी यो फर्स्ट फेजमा अलमोस्ट 75% हामीले काम तयार गरेको छौँ। अनि सेकेन्ड फेजमा अझै काम रहेको छ। हाम्रो यो वेलनेस पार्कको अन्डर कन्स्ट्रक्सन हामी प्रोटेक्टिभ वाल प्लमको कामहरू भइराखेको छ। अनि त्यो सँगसँगै थुप्रो कुराहरू त्यसमा एट्याचमेन्टमा थुप्रो हामी प्लानहरू हामीले गरेको छौँ भविष्यको दिनमा। अनि त्यसरी हामी त्यो कामलाई हामी सेकेन्ड फेजमा गर्दैछौँ। अहिले अलमोस्ट 75% काम छ, अझै बाँकी धेरै कामहरू यो फाइनल फिनिसिङको कामहरू रहेको छ।
जो श्रमदानको उदाहरण आइरहेको छ, यो कम्प्लिट 75% कामै कम्प्लिट रूपमा श्रमदानबाट नै निर्माण गरिएको हो।
म्याडम अलमोस्ट चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको 90% चाहिँ श्रमदानबाट हामीले गरेको छौँ। अनि केही यो जुन चाहिँ यहाँ तपाईँले चिल्ड्रन पार्कको तपाईँले यहाँ नानीहरू खेल्ने जुन यो इक्विपमेन्टहरू तपाईँले हेर्नुहुँदैछ, यो चाहिँ हामी ग्राम पञ्चायतको केही 250 है 2.5 ल्याक्स है 2,50,000मा हामीले यो बनाएको छौँ। अनि अर्को कुरा चाहिँ हामीले यहाँ तपाईँको यो एउटा सानो हामीले यो के अरे किचन बनाएको छौँ माननीय जिल्ला पञ्चायतको 1 लाखको फन्ड लगाएर। अनि म्याक्सिमम् चाहिँ यहाँ हामीलाई जति पनि वेल विशरहरू छ, उहाँ कसैले सिमेन्ट कन्ट्रिब्युसन गर्नुभएको छ, कसैले तपाईँको गिटी गर्नुभएको छ, कसैले बलुवा गर्नुभएको छ, कसैले लेबर गर्नुभएको छ, कतिले फाइनेन्सियल गर्नुभएको छ। अहिले तपाईँले यहाँ देख्नुहुँदैछ यो च्यादरदेखि लिएर यो ट्रसको सामानहरू, यहाँ एउटा हल पनि बनाउँदैछौँ। लगभग माननीय ग्राम पञ्चायत, माननीय जिल्ला पञ्चायत अनि हाम्रो जति पनि डिस्ट्रिक्ट कलेक्टर साहब अनि एडिसी डेभलपमेन्ट अनि माननीय क्षेत्र विधायक स्वयंले पनि उहाँहरूको आफ्नै सरकारबाट नै तर आफ्नैबाट उहाँले पनि सपोर्ट गरेर आज हामी यहाँसम्म निर्माण कार्य गर्नुमा हामी पुगेको छौँ।
विशेष गरी यस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट धेरै हुन्छ है, त्यसको मेन्टेनेन्स सबैभन्दा ठुलो कुरा हुन्छ नि त।
हजुर
अब यसलाई यो कम्प्लिट भएपछि कस्तो प्रकारले यो पार्कलाई सञ्चालन गरिनेछ, किनभने मेन्टेनेन्स पनि गर्नुपर्ने हुन्छ, रेभेन्यू पनि आउनुपर्ने हुन्छ, त्यो दिशामा पनि पहल राख्नु भएको छ तपाईँले?
म्याडम, यो चाहिँ हामीले यो चाहिँ जब यसको इनोग्रेसन हुन्छ अथवा फाइनल कम्प्लिट भएर इनोग्रेसन भएपछि यो हामी ग्राम पञ्चायतले टेकल गर्छौँ। यो गरेपछि हामी गेटमा टिकट सिस्टमहरू गर्छौँ अनि रेभेन्यू जेनेरेट गर्ने, अनि त्यो जुन चाहिँ रेभेन्यू हुन्छ त्यसले नै यो चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने काम हामी गर्ने, रिपेयरिङ मेन्टेनेन्स गर्ने काम गर्ने, जुन चाहिँ हाम्रो रेभेन्यू कलेक्सन हुन्छ त्यही रेभेन्यूबाट एम्प्लोइ पनि यहाँ जेनेरेट हुन्छ। अनि त्यो सँगसँगै त्यो जति पनि हाम्रो रेभेन्यू जेनेरेट हुन्छ त्यहाँबाट चाहिँ यसलाई हामी मेन्टेनेन्स गर्ने।
श्रमदानमा मेन है यसको बेस आएको छ नि त। अब यो त एउटा पार्क तपाईँले निर्माण गर्नुभयो, पछि पनि यसरी श्रमदानलाई प्रयोगमा ल्याएर अरू कुनै प्रोजेक्टहरूमा पनि काम गर्ने सोच राख्नु भएको छ?
धन्यवाद म्याडमलाई। अनि विशेष गरी हामीले चाहिँ यो जुन चाहिँ श्रमदान हामीले यो एउटा पार्क यो मेसिभ हामीले एउटा यहाँ निर्माण गरेको छौँ। अनि योभन्दा अगाडि मेरो आफ्नै वार्डमा तोपुङमा पनि हामी श्रमदानद्वारा हामीले एउटा रिडिङ कर्नर हामी बनाइराखेको छौँ। अनि जति पनि हामी गरिब दुखीको कतिवटा घर बनाउनु नसक्नेहरूको हामी श्रमदानद्वारा त्यस्तो घरहरू पनि बनाइराखेको छौँ। अनि हामीले चाहिँ यो सोचेको छौँ प्रत्येक जहाँ जहाँ तपाईँको हाम्रो यो ग्राम पञ्चायतभित्र अथवा टेरिटोरियलभित्र जति पनि हाम्रो एरियाहरू छ, ठाउँहरू छ, जति पनि फिजिबल जग्गाहरू छ, त्यो जग्गाहरूमा हामी ल्यान्ड सबै कुरो भएको जग्गामा चाहिँ हामी भविष्यको दिनमा यो निर्माण गरिसकेपछि अन्य जग्गाहरू पनि यसरी श्रमदानद्वारा धेरै पार्कहरू, धेरै ठाउँहरू विभिन्न यहाँ यो जुन चाहिँ यहाँ बनाउनु पार्कको लागि सुटेबल छ भने अन्य जग्गाहरूमा विभिन्न कुराहरू हामीले निर्माण गर्न सक्छौँ। त्यहाँ पनि श्रमदानहरू गर्ने, यसरी कन्टिन्यू हामी यथार्थ यो श्रमदानलाई राख्ने अनि जुन हामी यो टिम बनाएको छौँ यसलाई हामी कन्टिन्यू हामी यसलाई अघि बढ्ने। अनि विशेष यो हामीले श्रमदान गर्नुको अर्थ चाहिँ अहिलेको जुन चाहिँ मान्छेले कहाँ न कहाँ गएर मान्छेले एउटा राम्रो सन्देश पनि जाओस्, किनभने हाम्रोबाट पनि मान्छे म्याक्सिमम् तपाईँ हामी अहिले डिपेन्डेन्ट भइसकेको छौँ। अब चाहिँ हामी यो सेल्फ डिपेन्ड कसरी हुने अनि हामीले पनि केही न केही गर्नु सकिँदो रहेछ भन्ने कुरा यहाँबाट पनि कहीँ न कहीँ गएर एउटा उदाहरण बनोस् अनि कहाँ न कहाँ गएर भोलि सिक्किमलाई फाइदा होस् भनेर यो कार्य गरेको छौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा है? धेरैले आएर यहाँ यो तपाईँको कामको सराहना गरिरहेको छ, सपोर्ट गरिरहनु भएको छ है, र कतिजनाले आउने इच्छा पनि राखिरहेको छ, यो पार्कलाई हेर्ने इच्छाहरू पनि राखिरहेको छ सिक्किममा। अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी आजसम्म जति पनि यहाँ यो पार्क निर्माण गर्नुमा जतिले तपाईँहरूले मद्दत गर्नुभएको छ, आज तपाईँको यो विभिन्न कुराहरूबाट तपाईँको सपोर्ट अनि तपाईँको कारणले गर्दा नै यो आजको यो पार्क निर्माण कार्य यहाँसम्म सक्षम बनेको छ, यो पार्क बनेको छ। अनि विशेष गरी अब आउने दिनमा अनि जति पनि यो हाम्रो बाँकी अझै कामहरू धेरै रहेको छ अनि जति पनि तपाईँ वेलविशरहरू हुनुहुन्छ अनि इच्छुकहरू हुनुहुन्छ, साँच्ची नै हृदयभित्रबाट तपाईँहरू जसरी आजसम्म तपाईँहरू जतिले यहाँ श्रमदान गरेको छ, साँच्ची नै मन खोलेर भित्रबाट कुनै करकापमा होइन, साँच्ची नै हृदय खोलेर यहाँ उहाँहरूले यहाँ श्रम गर्नुभएको छ। अनि आउने दिनमा तपाईँहरू जति पनि साथीभाइ वेलविशरहरू जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि हामी welcome अनि स्वागत तपाईँलाई जनाउन चाहन्छौँ।
Thank you so much. तपाईँले अहिले सुन्नुभयो जुन यो श्रमदानद्वारा निर्माण गरिएको पार्कको जुन इतिहास छ र यसको उद्देश्य मंगल राई पञ्चायतले जानकारी गराइसक्नु भएको छ। र विशेष गरी यो श्रमदानको एउटा सुरुवात यहाँबाट भएको छ भने यसलाई यथावत राखेर यस क्षेत्रमा अन्य धेरै काम गर्ने पनि भविष्यको योजनाहरू रहेको उहाँले जानकारी गराउनु भएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।